The name of the game. The name of the game.
Welcome back again to Name of the Game Football. So you're watching the show on Himalaya Television HD and I'm Akriti with you in the show. So this is the last episode for the year 2019. 2019 साललाई हामीले आज नै बिदा गर्दैछौँ and this is the last episode for the year 2019. Premier लिगको कुराहरू, प्रिमियर लिगमा चाहिने म्याचेसहरू भइरहेको छ। बक्सिङ डे म्याचेस भयो, त्यसपछि विकेन्डमा पनि म्याचेस भयो, अब न्यु इयर्स डेमा पनि म्याचेसहरू छ। So there is no break in Premier League, whereas there is break in other league. अरू लिगको म्याचेसहरू अहिले छैन, त्यहाँ चाहिँ ब्रेक भइरहेको छ। प्रिमियर लिगमा ब्याक टु ब्याक म्याचेसहरू अलि गाह्रो सजिलो त छँदैछ, भइ नै रहेको छ। रिजल्ट्सहरू पनि आइसकेको छ। बक्सिङ डे म्याचेस प्लस यो विकेन्डको म्याचेसको रिजल्ट्सहरू हामीसँग छँदैछ। बक्सिङ डेमा कुराहरू, बक्सिङ डेमा पनि अलिकति अनएक्सपेक्टेड रिजल्ट्सहरू चाहिँ आएको थियो। Let's talk about Chelsea first. चेल्सीको boxing day match भएको थियो साउथ ह्याम्पटनसँग, जसमा चेल्सी चाहिँ नि हार्न पुगेको थियो। 2-0 को रिजल्ट भएको थियो साउथ ह्याम्पटन र चेल्सीको बिचमा। So Chelsea lost the match against Southampton with 2 goals to nil. So यो हारपछि फेरि पनि विकेन्डमा चेल्सीको म्याच भएको थियो आर्सनलसँग, आर्सनलको होम ग्राउन्डमा। Arsenal with the new manager Mikel Arteta चेल्सीसँग भिडेको थियो। So this was the battle of two youngest manager, Mikel Arteta versus Frank Lampard. So यो ब्याटल कस्तो भयो? Let's look at the quick highlight of Arsenal versus Chelsea. So Frank Lampard seals the battle between the two youngest manager, दुईजना young manager Frank Lampard अनि Mikel Arteta को चाहिँ भिडन्त भएको थियो। Arsenal versus Chelsea at Emirates Stadium. Chelsea grabbed the victory. What a comeback by Chelsea FC. आज मसँग Chelsea fan नै हुनुहुन्छ to talk about this match and other Premier League fixtures and your round off for Premier League. Sagar Ghimireji हुनुहुन्छ। Welcome to the show, Sagarji.
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक, तपाईँको?
ठिकै छ। So happy new year to you.
Same to you, happy new year.
Okay, so Chelsea आर्सनलसँग खेलेको थियो होइन, battle of two youngest manager भनौँ, फ्रेङ्क ल्याम्पार्ड, मिकेल आर्टेटा दुईजना यङ्गेस्ट म्यानेजर छन्।
हजुर,
यङ्गेस्ट म्यानेजरमा पनि अब कसको चाहिँ नि अब राम्रो प्रदर्शन हुने हो, को चाहिँ जित्ने हो भन्ने थियो क्वेसन। आर्सनलले राम्रो खेल्यो, फर्स्ट लिड भएको थियो, अब मियाङको लिड आएको थियो, then that comeback अलिकति एकदमै राम्रै कमब्याक भन्नुपर्छ चेल्सीको तर्फबाट।
एकदम कमब्याक पनि पछिल्लो लास्ट 20 मिनट्सको गेम चाहिँ एकदमै राम्रो थियो है। फर्स्ट जुन अलि लाम्पार्ड चाहिँ अलिक एक्सपेरिमेन्टल भइरहेको थियो क्या, सुरुमा 3 गरायो, 34 मिनटमै चेन्ज गरायो होइन। सुरुमा एउटा पोजिसनमा स्टिक भएको भए त सुरुदेखि नै गेम राम्रो हुन्थ्यो होला। जुन त्यो 3-4-3को फर्मेसनले चाहिँ सुरुको एउटा फर्स्ट हाफ चाहिँ बिग्रियो, नभए त ओभरअल चेल्सीको गेम राम्रो थियो हिजो।
राम्रो थियो, आर्सनल पनि राम्रो नै खेलिरहेको भन्नुपर्छ हामीले।
आर्सनल पनि राम्रै थियो, तर कम्पेरिटिभली चेल्सी नै राम्रो लागेको थियो है मलाई चाहिँ आफू पर्सनली।
सो इमर्सनलाई चाहिँ सब अफ गरेर जोर्जिनो आउनु पुग्यो होइन। सो जोर्जिनोले नै गोल पनि हाने, सो त्यो चाहिँ एउटा राम्रो सब भयो त्यो टाइममा।
एकदम इमर्सनको दुइटा ब्लन्डर मिस्टेक भएको थियो क्या। फर्स्ट गोललाई पनि उसकै उनै रेस्पोन्सिबल हो, प्लस एउटा त्यो क्रस, एउटा गोल हुनसक्ने एउटा क्रस थियो, चान्सेस क्रिएट भएको थियो आर्सनलको, त्यो बेला पनि इमर्सन रेस्पोन्सिबल थियो। त्यो हिसाबले मैले पहिले नै भनिरहेको थिएँ यसलाई चेन्ज गर्दै हुन्छ अहिले भनिरहेको थिएँ, त कस्तो इन्स्टिङ्क्ट मिलेको हो कि ठ्याक्कै त्यस्तो नर्मली फर्स्ट हाफमा त्यस्तो चेन्ज हुँदैन नि त, अनि चेन्ज भएको थियो, राम्रो लाग्यो पछिको फर्मेसन चाहिँ मलाई।
Formation was good. So जोर्जिनोले गोल गरे, ट्यामीले पनि धेरै प्रयास गरिरहेको थियो होइन, धेरै सेभ पनि गरे, लेनोको धेरै सेभ्सहरू आएको थियो, बट एट लास्ट भन्नुपर्छ 80+ मिनट्समा नै हामीले चेल्सीले चाहिँ गोल गर्न सफल भयो।
अगाडिदेखि नै एकदम।
ट्यामीको पनि लास्ट मोमेन्टमा गोल आएपछि लाइक 2-1को result was enough to get that important 3 points.
एकदम 2-1 इनफ थियो। पछिको लास्ट 20 मिनटको गेम चाहिँ अलि प्रोग्रेसिभ नभएको भए चाहिँ केही पनि हुँदैन थियो। त्यो 20 मिनट्सले नै हाम्रो चाहिँ हु is Chelsea भन्ने कुरो डिटरमाइन गर्यो कि त्यसले। ओभरअल गेम राम्रो थियो त्यही भएर।
ओभरअल गेमको अब अस्तिको गेम आर्सनलसँग हेर्नु पर्दाखेरि होइन, सो ट्यामी योपालि अब 2019को हामीले 29-20 सिजनको यो लगभग 19 गेम विक भयो, 20 गेम विक भइसक्यो होइन, हाफ अफ the season नै हामीले हेऱ्यौँ होइन। सो who is your best चेल्सीबाट अहिले चाहिँ?
यो सिजनमा मलाई बेस्ट लागेको प्लेयर टु वाच भनेको माउन्ट, मेसन माउन्ट हो एउटा, अनि ट्यामी अब्राहम पनि ठिकै छ, तर मेसन माउन्ट एउटा मस्ट वाच जस्तो लाग्छ मलाई। ल पुलिसिक जुनमा रेगुलर खेलाउनु थाल्यो नि पुलिसिकलाई, त्यसपछि चाहिँ उसको गेम एकदमै राम्रो लागिरहेको छ मलाई। दुईजना प्लेयर चाहिँ मलाई अहिले अलिकति बेस्ट लागिरहेको छ।
ओके, सो जब हामी सुरु गरेको थियौँ लिग होइन, 2019-2020 सिजनको, अब त्यति एक्सपेक्टेसन्स थिएन चेल्सी फ्यान्समा with that young faces, young names होइन, new names, young squad, young manager, new manager, expectations अलिक धेरै नै हामीलाई मिट अप भयो योपालि।
थिएन किनकि त्यही त, किनकि अब चेल्सी बोर्डले पनि रिस्क लियो एकैचोटि लाम्पार्डलाई, अब बिगेस्ट क्लब नै हो वर्ल्डको, एउटा one of the biggest club हो है, रिस्क लियो। प्लस ट्रान्सफर ब्यान, सबै यङ प्लेयरहरू 18-19 वर्षको प्लेयरहरू छ, सबै स्क्वाडबाट एकाडेमीबाट निकालिरहेको छ। रिस्क, ठुलो रिस्क लिएको, त्यही पनि त्यो अनुसारको पर्फर्मेन्स टप फोरमा स्टिल अहिले कन्सिस्टेन्टै छ पोजिसन चाहिँ, गेम अलिकति फ्लक्चुएट भए पनि सेटिस्फ्याक्टरी हो, अब सेटिस्फ्याक्टरी नै हो यो गेम।
सो चेल्सीको कुरा गर्दाखेरि होइन, आर्सनलसँग जित्यो, स्पर्ससँग पनि जितेको थियो होइन। अब अलि अब साउथ ह्याम्पटनसँग हार्न पुग्यो, वेस्ट ह्यामसँग, बर्नमाउथसँग, त्यो अलिकति रेसियो चाहिँ नि के भएको जस्तो पनि छ के।
त्यही त, टप टिमहरूलाई राम्रो नै च्यालेन्ज दिइरहेको छ। सिटीसँग हारे पनि गेम एकदम राम्रो थियो, लिभरपुलसँग 2-1 मात्र भएको हार्यो, तर एकदम राम्रो थियो। तर त्यो अन्डर के अरे 10को टिमहरूसँग चाहिँ हारिरहेको छ क्या, 2 गोल खाने, इभन एभर्टनसँग 3 गोल खायो होइन, राम्रो टिमसँग चाहिँ खेलिरहेको छ।
एभर्टनसँग पनि 3 गोल खायो।
तर यो मोरिनोले एकचोटि भन्थ्यो के अरे यो चेल्सीको यो सिजन चाहिँ टप टिमसँग राम्रो खेल्दैन, लोवर टिमसँग मात्र राम्रो खेलिरहेको छ भन्थ्यो, तर ठ्याक्कै अपोजिट रिजल्ट आइरहेको छ क्या।
Opposite result आएछ।
राम्रो।
So about talking about this season, Chelsea has 11 wins, 2 draws and 7 loss, होइन? So satisfied with this?
यो सिजनकोमा त एकदम सेटिस्फाइड। नयाँ म्यानेजर छ, एक्सपिरियन्स खासै छैन, डर्बी काउन्टीमा एक सिजन हो। प्लेयर अब इन the sense कोही पनि छैन भने नि हुन्छ, सब एकाडेमीको 50% अब एकाडेमी छन्, बाँकी आफ्नै छन्, ट्रान्सफर ब्यान छ, टप पोजिसन मेन्टेन गरिरहेको छ भनेपछि एकदमै सेटिस्फाइड।
एकदमै सेटिस्फाइड छ चेल्सीको लागि। आर्सनलको कुरा पर्दाखेरि आर्सनल युनाई एमरीको थियो म्यानेजमेन्ट, कोच एमरी थियो, एमरी स्याक भएर now Mikel Arteta is in the team. So Mikel Arteta पनि आर्सनलको लागि प्लेयर, लेजेन्डरी प्लेयर नै हो। सो यो गेममा चाहिँ दुईजना हुन्छ नि लाइक यङ म्यानेजर्स पनि हो, अनि दुईजना फ्रम their team क्या, प्रिभियसली they played त्यो टिममा, त्यो पनि भएको थियो।
एकदम। यो दुवैजना आफ्नै क्लबको उसलाई आफैले म्यानेज गर्दैछन् होइन। तर आर्टेटालाई चाहिँ अलिकति अहिले नै चान्स नदिएको हुन्थ्यो कि जस्तो लाग्थ्यो, किनकि असिस्टेन्ट कोच भइरहेको थियो अहिलेसम्म। एकैचोटि त्यो पोजिसनमा ल्याउँदाखेरि अलिकति सुइटेबल नहोला कि उसलाई। पहिला मलाई चाहिँ फिल भएको थियो कि बरु यो अरू नै कोच एउटा हायर गरेर, एमेरी त ठिक लागेको थिएन मलाई पहिल्यैदेखि, एउटा अरू नै एउटा प्रोफेसनल कोच, टप लेभलको कोच नै हायर गरेर उसलाई चाहिँ आर्टेटालाई चाहिँ आफ्नै क्लबमा असिस्टेन्ट राखेको भए हुन्थ्यो कि कोचिङ।
सो टकिङ अबाउट आर्सनलको यो सिजन होइन, 5 wins, 9 draws and 6 lose भएको छ, 6 लसेस भएको छ।
एकदम।
So it is not that good. They are in the 12th place after game week 20.
त्यही त, त्यो पोजिसनको क्लबको यस्तो प्रेस्टिज छ, त्यो पोजिसनमा हुनु त राम्रो त होइन। त्यही भएर अहिले अलिकति इमर्जेन्सी कमब्याकको लागि चाहिँ एउटा टप लेभलको कोच नै एउटा हायर गरेकै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
So that's what you feel होइन।
अँ अँ
सो अब आर्सनल फ्यान्सहरूको पनि अर्कै नै अब हुनसक्छ भर्डिक्ट होइन, त्यो म अर्को एपिसोडमा एउटा आर्सनल फ्यानलाई सोधौँ ल।
होला, त्यो चाहिँ हुनसक्छ।
सो अब चाहिँ नि like there is a transfer पनि हुन्छ चेल्सीको भनेर न्युज पनि आएको छ होइन।
आइरहेछ होइन।
सो त्यो पनि एउटा खुसीको खबर नै हो। सो ट्रान्सफर चाहिँ अब जनवरी ट्रान्सफर छ होइन। सो अब चेल्सीमा के कमी कमजोरी चाहिँ देखिरहनु भएको छ अहिलेसम्म?
अब यो अपिल त गरिरहेको छन्, यसमा ट्रान्सफर ब्यान खुल्यो भने चाहिँ मलाई लाग्छ एउटा लेफ्ट ब्याक चाहिँ एउटा हामीलाई नेसेसरी छ एकदमै। अलोन्सो पनि एकदम विङ ब्याकको लागि चाहिँ पर्फेक्ट छ, तर लेफ्ट ब्याकको लागि अलिकति ठिक छैन। इमर्सनको गेम पनि खासै देखिरहेको छैन। त्यो पोजिसनमा चाहिँ हिजो अब एउटा तारिक भन्ने भर्खर 18 वर्षको एउटा एकाडेमीको मान्छे हाल्यो, त्यो पोजिसनमा चाहिँ एउटा राम्रै एउटा टप क्लास लेफ्ट ब्याक चाहिँ चाहिन्छ है हामीलाई जस्तो लागिरहेको छ।
Thanks.
अरू त एभ्रिथिङ is okay, striker पनि चाहिँदैन, एकदम ठिक छ, किनकि त्यत्तिको यङले सेकेन्ड हाइएस्ट स्कोरर छ भार्डीपछि होइन, ठिक छ त, is working होइन, गोल पनि हानिरहेको छ।
Striker is okay.
मिडफिल्डर त हाम्रो टप लेभलको मिडफिल्डर छ हामीसँग अहिले, त्यो लेफ्ट ब्याकको चाहिँ अलिकति
कमी छ।
कमी छ।
सो आर्सनलमा लाइक के चाहिने छ त ड्रब्याक्स?
आर्सनलमा त अहिले खै मेरो पर्सेप्सनमा चाहिँ पुरै भद्रगोल छ पुरै।
Striker is okay.
स्ट्राइकर पर्सनली त सबै फिल्डको ठिक छ, स्ट्राइकर अबुम्याङ एकदम वर्ल्ड क्लास ऊ हो होइन, ओजिल पनि हो हुन त होइन, तर ओभरअल कम्बिनेसन चाहिँ खै के भइरहेछ, पुरै बिग्रिरहेको छ।
Oh, it's the best हो।
हाम्रो एउटा त्यो मोरिनोको सिजनमा भएको जस्तै भइरहेको छ कि 10th पोजिसनमा 18th पोजिसनमा पुगेको थियो, त्यस्तै नै भइरहेको छ।
त्यस्तै थियो।
प्लेयरहरू छ तर कोअर्डिनेसन एउटा कोचिङ नपुगेको कि जस्तो लाग्छ मलाई आर्सनलको।
So now let's talk about another club, that is Manchester City, जुन चाहिँ लगातार दुई पटक प्रिमियर लिग टाइटल जितेको थियो। सो 2019-2020 सिजन म्यान्चेस्टर सिटीको we will round up. अब बक्सिङ डेमा चाहिँ नि वुल्भ्ससँग म्याच भएको थियो। That was one hell of the match we saw है। सो वुल्भ्सले जित्यो यो म्याच सिटीसँग। त्यसपछि अब विकेन्डमा चाहिँ नि सेफिल्ड युनाइटेडसँग भएको थियो match. We'll talk about this. Alright, so let's look at the quick highlight of Man City versus Sheffield United. So that was 2-0 for Man City against Sheffield United. Man City ko lagi 3 points. So that important 3 points they grabbed, beating Sheffield United. So City, Wolves match भएको थियो योभन्दा अगाडि है, गेम विक 19 को त्यो म्याच पनि एकदमै one hell of the match, Sterling interesting थियो।
एकदमै एकदम इन्ट्रेस्टिङ गेम थियो।
पेनाल्टी पनि मिस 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 भयो, फेरि गोल गोल भयो, फेरि गोलकिपरले नै रेड कार्ड पाउनु परेको थियो।
रेड कार्ड पनि खायो।
Then 3 goals from Wolves and यो गेम पनि इन्ट्रेस्टिङ नै भएको थियो। सो सेफिल्ड युनाइटेडसँग 2-0। Talking about this match, Sergio Aguero and Kevin De Bruyne was the scorer. De Bruyne, is he the best midfielder for 2019?
डिब्रुइने चाहिँ प्रिमियर लिगको नकन अहिलेको प्रेजेन्ट पोजिसनमा उसको पोजिसनमा वर्ल्डकै बेस्ट मिडफिल्डर जस्तो लाग्छ मलाई कि होइन। सबै प्लेयरहरू वर्ल्ड क्लास छ नि भनिने हो भने यो म्यान्चेस्टर सिटीमा, तर अहिले यो ग्वार्डियोलाको जुन फर्नान्डिनोलाई डिफेन्स राखिरहेको छ नि, सेन्ट्रल डिफेन्स, त्यो चाहिँ अलिकति मलाई चित्त बुझिरहेको छैन। त्यसले गर्दाखेरि अलिकति हाम्रो सिटीको डिफेन्स चाहिँ अलिकति लुज भइरहेको छ कि जस्तो मलाई फिल हुन्छ। उसले अब कतिले भनिरहेको हुन्छ पण्डितहरूले होइन, यो चेन्ज गर्नु पऱ्यो, ऊ चेन्ज गर्नु पऱ्यो, त्यो पनि ऊ आफ्नै पोजिसनमा स्टिक छ। त्यही भएर पनि हामी वुल्फसँग पनि अब 2-3 भएको त्यही पनि हो कि जस्तो लाग्छ मलाई। तर वुल्फ पनि एकदमै राम्रो टिम रहेछ। हिजो लिभरपुलसँग पनि हेर्दाखेरि फेनोमेनल थियो क्या गेम चाहिँ हिजो। तर सिटीको सेफिल्डसँगको गेम राम्रै थियो, तर अलिकति त्यो पोजिसनमा हुनुपर्ने सिटीको गेम होइन, वर्ल्ड क्लास प्लेयरहरू छन्। सिटी त अब लिभरपुल हुनुपर्ने हो खासमा चाहिँ। ठिकै छ तर
तर अहिले City is not going that well भनौँ यो पालि प्रिमियर लिगमा।
त्यही त।
सो सिटीको like there 13 wins, 2 draws and 5 losses भएको छ होइन। सो त्यो सिटीको जुन प्रिभियस हामीले सिजन हेऱ्यौँ त्योभन्दा अलिकति रेसियो चाहिँ खस्क्यो यो पालि।
एकदमै
So maybe defensive errors for City this time.
Defensive error नै जस्तो लाग्छ, किन मिडफिल्ड एज it is सबै एकदम राम्रो छ, किनकि मिडफिल्ड र एट्याक राम्रो नभएको भए गोल हुँदैन थियो। गोल एकदमै लिभरपुलभन्दा धेरै गोल छ, तर गोल खाइरहेको छ कि त्यो चाहिँ प्रब्लम त अभियस डिफेन्समै केही करेक्सन गर्नुपर्ने हो। जुन यो फर्नान्डिलोलाई चाहिँ पोजिसन चेन्ज गरेको छ, त्यो चाहिँ नगर्नुपर्ने हो कि कुनै अब छ त हामी त्यत्रो त्यत्रो वर्ल्ड क्लास प्लेयरहरू सबमा बसिरहेको हुन्छन् डिफेन्सहरू, त्यही पनि यो फर्नान्डिलोलाई नै हालिरहेको छ होइन।
सबमा छन्, सबमा सही हो।
त्यही भएर अलिकति केही कमी कमजोरी चाहिँ त्यसमा।
सिटीमा छ पेप गार्डियोलाको ट्याक्टिक्स के छ अब के हो त्यो थाहा छैन होइन।
उसलाई थाहा होला, हामीले भन्नु।
सो अब सेफिल्ड युनाइटेडको कुरा गर्दाखेरि सेफिल्ड युनाइटेड योपालि खेलेको प्रमोटेड भएर खेलेको टिम थियो, but they played so well that they are in the 8th place के।
त्यही त
सो अहिलेसम्म तलमाथि भइरहेको थियो, फिफ्थमा पनि आयो, सिक्स पनि भयो। So after game 20 they are in 8th, so praiseworthy नै हो।
एकदम प्रमोटेड टिम हो। सबै टप क्लास प्लेयरहरूलाई टिमहरूलाई पनि च्यालेन्ज दिइरहेको छ। हिजो इभन 2-0 भए पनि एउटा भिआरको गोल दिएन सुरुमै। गेम राम्रो थियो, ओभरअल राम्रै खेलिरहेको छ। म्यानेजर पनि सायद अब राम्रै होला होइन, मेन्टेन गर्छ योपालि प्रमोट लेभल मेन्टेन गरिहाल्छ, टप 10 अबभ नै पर्छ होला।
Alright, now let's talk about another team, that is Tottenham Hotspurs. यो सिजन 2019-2020 को सिजनमा स्पर्सको लागि अब धेरै नयाँ कुराहरू भयो, म्यानेजर स्याक भयो, then Mourinho came as the manager in the year 2019 for Spurs. Let's see what happens अब for the fixtures मा। So Spurs को ब्राइटनसँग भएको गेममा they won. So त्यसपछि नर्विच सिटीसँग विकेन्डमा भएको म्याच थियो, त्यसको highlights then we'll talk further. Alright, so let's look at the quick highlights of Norwich City versus Tottenham Hotspurs. So that was 2-2 for Norwich against Tottenham Hotspurs. So at the end of the year, Spurs le draw गर्न पुग्यो Norwich City and they are in the 6th place with 30 points.
Mourinho as a manager for Spurs. अब चेल्सी फ्यानलाई मोरिनियो कतिको स्पेसल छ त?
एकदम स्पेसल हुँदो रहेछ कि टोटनह्याम मनै नपर्ने, मोरिनो गएपछि अलिअलि त गेम त जितोस् टोटनह्यामले पनि जस्तो फिल हुँदो रहेछ है। मोरिनो भन्ने बित्तिकै चेल्सी जस्तो फिल हुने क्या। अनि
He made Chelsea, त्यही हो nevertheless.
he made Chelsea, त्यही नै एक्ज्याक्टली होइन। अनि होइन टोटनह्याम नि अलिअलि माथि माथि त होस्, चेल्सीभन्दा माथि चाहिँ नहोस्, तर पोजिसन माथि चाहिँ मोरिनोले गर्दाखेरि त्यस्तो फिल हुन्छ सबैलाई हुन्छ होला चेल्सी फ्यान मलाई लाग्छ।
तर माथि चाहिँ आओस् मोरिनियो चाहिँ त्यो होस् क्या। हुन्छ, उहाँ नि हुन्छ। सो स्पर्स अन्डर मोरिनियो अब कस्तो भइरहेछ त ओभरअल?
त्यही त, त्यो चाहिँ हुनु नहुनु पर्ने हो, नर्थ पोल र साउथ पोल जस्तो नि। एक टाइम एउटा इन्टरभ्यू पनि थियो त, कहिले स्पर्स ह्यान्डल गर्छ त म्यानेज गर्छस् भन्दाखेरि अँ कहिले पनि गर्दिनँ भन्ने एउटा इन्टरभ्यू रहेछ। अहिले चाहिँ अब त्यो टाइममा म स्याक भएको थिइनँ नि त भन्ने जस्तो कुरो गर्छ है। ठिकै छ त, उसलाई आफ्नो काम गर्नु त दिनु परिहाल्यो होइन, जुनसुकै क्लबमा जाओस्, तर ठिकै छ। अब हामीले पनि सपोर्ट गरिदिउँला मोरिनोलाई कुनै कुनै केसमा।
ओके, सो अब मोरिनियो एज अ म्यानेजर भएर आयो 2019मा होइन, so that was one of the best भयो होला फुटबलको जगतमा, because Mourinho स्पर्समा जाला भनेर कसैले पनि सोचेको थिएन होला के है।
कसैले पनि सोचेकै थिएन नि, कसैले पनि सोचेको थिएन। बरु म त अब इटालीतिर जाओस् पोर्चुगलतिर जाओस् भन्ने सोच्थेँ, आफ्नै पोर्चुगल त आफ्नो उसको कन्ट्री पनि हो होइन। अब प्रिमियर लिगमा आउनु मन रहेछ कि उसलाई, अब उसलाई एक हिसाबले इगो पनि थियो होला कि म गरेर देखाइदिन्छु अरे प्रिमियर लिगलाई चाहिँ भन्ने होइन। अनि अब चेल्सीले पनि स्याक गर्थ्यो, युनाइटेडले पनि स्याक गर्थ्यो, उसले प्रिमियर लिगकै एउटा कुनै टप क्लबहरू ताकिरहेको रहेछ क्या, जुन आयो त्यो एप्लाई गर्थ्यो।
ताकिरहेको रहेछ।
बरु आर्सनलमा गएको पनि ठिकै हुन्थ्यो, टटनह्याम चाहिँ कस्तो एन्टी जस्तो भइदियो कि।
ओके, सो अब टटनह्याममा आयो पोचेटिनो पछि, Pochettino nevertheless he is the best, राम्रो म्यानेजर नै हो।
अँ एकदम।
सो त्यो पछि मोरिनोले अब केही त अब गर्न खोजि नै रहेछ, they are in sixth place होइन। सो चेल्सीसँग पनि स्पर्सको लस नै भएको थियो।
अँ
सो अब मोरिनोले अब जसरी खेलाइरहेको छ होइन, स्पर्सलाई सेटिस्फाइङ नै छ अथवा अलिक अब 100% भइरहेको छैन?
होइन एकदम मोरिनो आएपछि गेम राम्रो छ पोचेटिनोको भन्दा। हुन त मेन पोचेटिनोको प्रब्लम होइन, जुन चाहिँ किपर लोरिस चाहिँ जब घाइते भयो नि त्यसपछि गेम चाहिँ अलिकति खस्किएको थियो।
खस्केको थियो।
अब त्यही पनि स्याक गर्यो, नयाँ म्यानेजर लिएर आयो, प्रोग्रेसिभ भइरहेको छ गेम। टप फोरमा त पुग्दैन, फिफ्थ पोजिसन मलाई टोटनह्यामकै हुन्छ जस्तो लाग्छ।
So talking about the season for Spurs till now, 8 wins, 6 draw and 6 loss भएको छ।
अँ
सो हेर्दाखेरि रेसियो चाहिँ अलिकति स्पर्सकै कन्टेक्स्टमा त्यति राम्रो चाहिँ होइन होला, because Spurs is the side who usually used to be in top 4, सेकेन्डमा नै फिनिस गर्नुपर्ने साइड हो, बट रेसियो हेर्दाखेरि त्यति चाहिँ नि सेटिस्फाइङ छैन।
अँ एकदमै एकदमै। प्लेयरहरू पनि टप क्लास छन्। अब नेक्स्ट पहिलाको सिजनमा फाइनलमा पुगेको च्याम्पियन्स लिगमा होइन, अहिले सिक्स पोजिसनमा चाहिँ नआउनु पर्ने कि जस्तो चाहिँ हुन्छ। तर होइन, मोरिनोले प्रोग्रेस गराउँछ, कम्पिटिसन दिन्छ टप फोर टिमहरूलाई।
कम्पिटिसन चाहिँ टप फोरको लागि छ, the race is on.
Race is on. First position त भइहाल्यो, अहिले नै ट्रफी त्यो पनि हुन्छ, बाँकी तिनवटा पोजिसनको लागि चाहिँ race is on.
Alright, so Spurs 1 point मात्र भयो, they are in sixth place. They finished the year in the sixth place in 2019. Let's see अब for the 2020 को half of the season के हुन्छ भनेर। Now, another team that surprised us in this season is Leicester City. So they came as a surprise package for us. Liverpoolसँग match भएको थियो, 4-0 को रिजल्ट आएको थियो। Now they play against West Ham in the weekend. So त्यसको highlights, then we'll talk further. Alright, so let's look at the quick highlight of West Ham versus Leicester City. So Leicester City gets all 3 points, beating West Ham United 2 goals to 1. Jamie Vardy was absent in this match, होइन? So यो म्याचमा Jamie Vardy आफ्नो फ्यामिली रिजन्सले गर्दाखेरि he didn't play the game. लिभरपुलसँग 4-0, त्यो चाहिँ एक्सपेक्ट थिएन लेस्टरबाट।
अँ त्यही त, त्यो ऊ चाहिँ ल ड्र गर्छ है, एटलिस्ट लिभरपुलको दुई ड्र चाहिँ हुन्छ जस्तो फिल भएको थियो, तर 4-0 चाहिँ त्यो एकदमै इमेजिनै गर्न नसक्ने भयो क्या।
इमेजिन गर्दैन अब।
किनकि टिम अहिले एकदम राम्रो छ, इभन कोच पनि राम्रो छ। पहिला लिभरपुलमा हुँदाखेरि राम्रो कोच गरेको थियो उसले, त्यो बेला प्लेयरहरू न थिएन के के थिएन, रोजर्स एकदमै राम्रो कोच हो, एकदम कन्ट्र्याक्ट नै एक्सटेन्ड गर्यो।
Even he extended the contract, होइन?
प्लेयरहरू पनि अहिले एकदमै छन्, राम्रो छन्। भार्डी अब अहिले त हाइएस्ट स्कोररै ऊ छ है।
ठिकै हो, सेकेन्ड पोजिसन चाहिँ नआउनु पर्ने हो, त्यो चाहिँ अलिकति ड्रामेटिक नै भयो, तर टप फोर चाहिँ
They came as a surprise package होइन already.
एकदम।
So now there is competition between who is going to be second भनेर पनि छ होइन, like 42 and 41 points between Leicester and Manchester City.
त्यही नै हो।
So who do you think will grab that second spot?
Second position चाहिँ मैले सिटीले नै लिन्छ जस्तो लाग्छ, किनकि अब यो ट्रान्सफर विन्डोमा सिटीले प्रोबेबली एउटा डिफेन्डर लिन्छ होला। सेकेन्ड पोजिसन सिटीकै हो मेरो हिसाबमा। थर्ड चाहिँ लेस्टर हुनसक्छ, फोर्थ चाहिँ चेल्सीले लिन्छ होला।
Okay, so let's see what happens. And so Jamie Vardy is the highest goal scorer till now.
एकदम।
So त्यो पनि एक्सपेक्ट थिएन होला, किनकि लाइक मोहम्मद सलाहको नाम आएको थियो, साडियो माने पनि थियो, then Harry केनको पनि हामीले धेरै गोल्सहरू प्रिभियस सिजनमा दिएको थियो।
त्यही त।
Out of nowhere it's Jamie Vardy on top this time.
त्यही त। Jamie भार्डीको एकदमै पर्फर्मेन्स एकदमै राम्रो भएको यो सिजन। पहिलाबाट त्यति नाम चले पनि अहिले चाहिँ नाम नचल्दा नचल्दा पनि आयो उसमा। त्योभन्दा पछाडि हाम्रो ट्यामीको पनि सेकेन्ड पोजिसनमा छु हाइएस्ट स्कोरमा, त्यो पनि एक्सपेक्टेड थिएन। अरू त ठिकै छ, अरू एक्सपेक्ट गरेकोहरूको चाहिँ कम आइरहेको छ अहिले। ह्यारी केन भयो, साला भयो।
Okay. They are not getting that goals, के number of goals चाहिँ आइरहेको छैन मोहम्मद साला, स्पेसली सालाको तर्फबाट।
एकदम।
Okay, so now let's talk about another team from the Premier League, that is Manchester United. Unitedको यो सिजन एकदमै अप एन्ड डाउन, एकदमै फ्लक्चुएट भन्नुपर्छ। त्यो ग्राफ जुन छ तलमाथि तलमाथि नै भयो यो पालि होइन। सो अब चाहिँ they are winning, they are in the winning ways भन्नुपर्छ। They won against Newcastle United, they won against Burnley. So एकदमै अहिले फेरि माथि आयो, they are in the fifth place अहिले युनाइटेड। सो युनाइटेडको यो सिजनको सुरुवात के भएको थियो याद छ होला यहाँलाई, युनाइटेडको सिजनको सुरुवात?
एकदम सिजनको सुरुवात त रिलेटेड हुन्छ अब योपालि जस्तो फिल गराएको थियो, तर अब अलिकति प्रोग्रेस पनि भइरहेछ, कहिले फ्लक्चुएसन छ तपाईँले भने जस्तो। तर यो सिजनभरि यस्तै नै हुन्छ जस्तो लाग्छ मलाई, कुनै कन्सिस्टेन्ट चाहिँ ओलेले दिन्छ जस्तो मलाई लाग्दैन यस्तै।
ओले चाहिँ नि धेरै यो सिजनमा 2019मा धेरै म्यानेजर्सहरू स्याक भयो होइन। अब यताबाट आर्सनलबाट स्याक भयो, स्पर्सबाट, म्युनिकबाट स्याक भयो, then अब ओलेको पनि स्याक हुन्छ कि भन्ने हल्ला थियो, but no, he is still there. So do you think he should be there till the end of the season?
एकदम यो सिजनभरि हुन्छ नै होला। ठिकै छ, चान्स पनि दिनुपर्छ, गएर पनि छ राम्रै, त्यस्तो ब्याड रिजल्ट त दिएको छैन। टप अहिले एकदमै सबै टिमहरू राम्रो राम्रो छन्, टप फाइभमा हुनु भनेको ठिकै हो, चान्स दिनुपर्छ।
ठिकै हो।
अर्को सिजन पनि चान्स दिन्छ जस्तो लाग्छ।
Where do you see United finishing?
Top सिक्समा, सिक्स पोजिसनमा।
सिक्समा चाहिँ they will finish. All right, so now we have to see Liverpool को चाहिँ नि game because they are the league leader this time with so much of point difference. So Liverpool नै अहिले नै गएर लिग टाइटल दिए भयो जस्तो नि सिचुएसन आइसकेको छ।
बिहे हुन्छ लिभरपुलमा चाहिँ अहिले।
लेस्टरसँग 4-0 को भएको थियो, त्यसपछि वुल्फसँग भएको म्याचको क्विक हाइलाइट हेरौँ, रमाइलो थियो match, then we'll talk. So Liverpool versus Wolves, let's look at the quick highlight of this match. So Liverpool gets all 3 points again. Sadio Mane with the only goal, and Liverpool gets the victory, and they are in the top of the league. Undoubtedly, Liverpool is winning the league भन्ने कुरा अब यहाँ हामीले देख्न सक्छौँ। सो डिसेम्बर जनवरीको जुन पिरियड हुन्छ नि त्यो एकदमै टफ पिरियड हुन्छ होइन, यो स्पेसल प्रिमियर लिगमा, because there is no break, no अब हलिडेज, अब प्लेयर्स पनि ब्याक टु ब्याक खेलिरहेको हुन्छ, रेस्ट पनि हुँदैन। सो त्यो बेलामा चाहिँ we C के अब कुन चाहिँ तलमाथि हुन्छ भनेर हामीले त्यो बेला त्यो पछि चाहिँ हामीले भन्न सक्छौँ। नाउ अहिलेसम्म होइन, डिसेम्बर सक्यो, 2019को एन्ड भयो, लिभरपुल टपमा छ with so much of point difference. It's their year, लिभरपुलकै year हो अब यो सिजन।
एकदम लिभरपुलकै इयर हो यो सिजन। पोइन्ट ग्याप पनि यति धेरै छ, अब हार्ने चान्सै छैन।
छैन,
एक गेम त हार्दियोस् न यार भन्ने जस्तो लाग्छ।
अनडिफिटेडै हुन्छ कि के हो नि भइसक्यो अब त, तर नहोला तर
त्यो चाहिँ नहोला, तर त्यो चाहिँ अब हाफ सिजन बाँकी नै छ अझ, त्यो चाहिँ एकदमै गाह्रो छ। पछि अब सिटीले हराउँछ कि जस्तो लाग्छ एक गेम चाहिँ एटलिस्ट। अनडिफिटेड हुन चाहिँ अब आर्सनल मात्र हो, त्यस्तो गर्नु चाहिँ एकदमै गाह्रो कुरा हो। बाँकी चाहिँ एकदम फ्यान्टास्टिक, जस्ट वान ड्र मात्र छ क्या उसको, अरू सबै विन विन विन।
एकदम 100%मा पनि 98% रिजल्ट आएको छ लिभरपुलको लागि।
एकदम एकदम।
युर्गन क्लपले टिम त सेट गरेको हो।
एकदम टिम सेप गरेको हो, क्लब पनि एकदमै फ्यान्टास्टिक कोच नै हो। अहिले त लिभरपुल चाहिँ अहिलेको ड्रिम टिम जस्तो लाग्छ क्या, कहीँ पनि कुनै पोजिसनमा योमा चाहिँ कमी छ भन्ने नै छैन।
So Liverpool undoubtedly is stealing the trophy भन्नु पर्यो यो पटक।
एकदम एकदम एकदम।
सो अब overall season for you as a Chelsea fan, how was it overall 2019 सम्मको season?
As Chelsea fan यो सिजन एकदम ठिकै छ। चेल्सीको पर्फर्मेन्स मलाई एकदम चित्त बुझिरहेको छ। अहिले फोर्थ पोजिसनमा छ। अब थर्डमा भइदिए एकदम बेटर। फोर्थ चाहिँ पोजिसन ग्र्याब गर्छ होस् भन्दा नि गर्छ भन्नु पऱ्यो।
ग्राब होस् गर्छ नै।
अरू ओभरअल गेम पनि राम्रै छ। सिटीको गेम अलिकति एक्स्ट्रा भइदिएको कि लिभरपुललाई कम्पिटिसन दिन्थ्यो कि भन्ने मलाई लागेको हो। सिटीकोबाट चाहिँ पर्फर्मेन्स अलिकति ठिक लागेको थिएन। Overall as a Chelsea fan, Chelsea क्लबबाट चाहिँ I'm satisfied.
So you are satisfied. So लिभरपुलको पर्फर्मेन्सबाट जुन प्लेयर छ नि लिभरपुलमा, त्यो टिमले त्यसरी खेलिरहेको पनि राम्रै हो, लिग जित्छ भनेर त्यस्तो कुनै ऊ छैन, लाइक एउटा डिजर्भिङ क्यान्डिडेटले लिग जित्न लाग्छ भन्ने खालको फिल छ।
एकदम त्यो त एकदम दिनैपर्छ, अहिले नै दिए हुन्छ। त्यस्तो फ्यान्टास्टिक टिमले अब लिग जितेन भने त कसले जित्छ र चाहिँ एकदम।
Yes, indeed. So, Happy New Year 2020 to you, Sagarji.
Happy new year, same to you ma'am.
Okay, thank you so much. Hope you will enjoy your year.
एकदम
So, thank you so much for coming to our show.
Thank you ma'am.
Thank you.
The name of the game. The name of the game.